आऊ राजा, आऊ राजा, नारायणहिटी आऊ, हिन्दू राष्ट्र मिचिसक्यो, राष्ट्र बचाऊ।
थ्व हे नारायणहिटी राजा झी जुजु हयेत झीसं तयार यानाच्वनागु दु। सम्पूर्ण नेवाःमित जक मखु, 77 जिल्ला, न्हय्‌न्यागू जिल्ला झी नेवाःत गुलि दु, नेपालीत गुलि दु, दक्वं छथी छप्पँ जुयाः।
मेरो देश बचाउनका लागि अब सेनाले स्टेप चाल्नै पर्छ। एक।
हामीले नारायणहिटीमा फेरि राजालाई बसाउनु पर्ने आवश्यकता छ।
राजायात द्यः खुँ ज्यान मारा धयाच्वंगु दु। धात्थें धायेगु खःसा 17,000 मनू च्याम्ह ज्यान मारा कि राजां थ्व देशया लागि, थ्व देशया लागि झी जनतायागु आन्दोलनत हिंसा याये मखु, झी थ्व देश त्वःते मखु, थ्व देश जोगेयागु लागि सीपे छिमित लःल्हानाच्वना धयातःगु दु।
ए प्रचण्डजी, तपाईँले राजा मार्दाखेरि तपाईँ प्रधानमन्त्री हुँदा राजाले किन खोज्नु भएन? एउटा कुरो। दोस्रो कुरा, आज मूर्ति चोर भनेछ, मूर्ति चोर भन्यो भने प्रमाण लाउनुहोस्, म त्यसको लागि फाँसी खान तयार छु।
आऊ राजा, आऊ राजा, नारायणहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो, राष्ट्र बचाऊ।
हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो देश।
यही 15 गते यदि कुनै पनि प्रहरीले दमन गर्छ भने साथीहरू, तपाईँहरू पनि विचार गर्नुहोस्। तपाईँहरूको तलब 28,000 छ भने सांसदहरूको 77,730 रुपियाँ। त्यहाँ संस्था हटे यायेत नं 10 वर्ष जनयुद्ध जुल। व जनयुद्धय् गन गन जंगलय् ल्वात मफया लास्टय् नेवाः एकता नागरिक नेवाः मोर्चा दय्‌काः राजां देश त्वःतावंगु मरु, राजा श्रीपेच थ्व सरकारत जिम्मेवारी जक ब्यूगु खः। थ्व जुजु झीसं न्ह्याबलें विष्णु भगवान मानय् यानाच्वनागु दु। थ्व विष्णु भगवानत हानं फर्के यायेगु लागि स्वनिगलय् च्वंपिं नेवाःतय्‌सं धात्थें संघर्ष यायेत नारायणहिटी आः वइगु 15 गते हे दुकय्‌कूगु लागि नेवाःत धात्थें दनावये त्यंगु दु। नारायणहिटी छाय् जुलुस याये माल? थ्व नारायणहिटी धइगु झी उपत्यकावासीतय्‌गु खः। थ्व नारायणहिटी धइगु झी राज संस्था राजा च्वनीगु थाय् खः। थौं झी राजायात प्यम्ह न्याम्ह राष्ट्रघाती थ्व देशद्रोहीतय्‌सं देश नयेगु दु। व देश फिर्ता कायेगु लागि धात्थें झी नेवाःत छथी छप्पँ जुइगु लागि झी नेवाःत मतंकं थ्व देशय् छुं नं जुइ मखु। न्ह्याक्व जनयुद्ध जूसां नं, न्ह्याक्व ल्वाना च्वंसां नं, न्ह्याक्व जुलुस याःसां नं, नेवाःत छथाय् वल धाःसा कोदो, कोदालो, हँसिया, हतियार, हत्या ज्वनावये धुंकाः, हतौरा ज्वनावये धुंकाः थ्व आः च्वनाच्वंपिं सरकारय् च्वंपिं राष्ट्रघातीत बिस्युंनिगु अवस्था दु। म्हिगः राज संस्था हटे यायेत नं 10 वर्ष जनयुद्ध जुल। व जनयुद्धय् गन गन जंगलय् ल्वात मफया लास्टय् नेवाः एकता नागरिक नेवाः मोर्चा दय्‌काः थ्व देशय् नेवाःतय्‌त, थ्व नेपालय् च्वंपिं दक्व नेपालीतय्‌त मिखाय् हाकुगु धू छ्वाकाः मिखा मखंकाः राज संस्था राजां देश त्वःतावंगु मरु, राजा श्रीपेच थ्व सरकारत जिम्मेवारी जक ब्यूगु खः। थ्व जुजु झीसं न्ह्याबलें विष्णु भगवान मानय् यानाच्वनागु दु। थ्व विष्णु भगवानत हानं फर्के यायेगु लागि स्वनिगलय् च्वंपिं नेवाःतय्‌सं धात्थें संघर्ष यायेत नारायणहिटी आः वइगु 15 गते हे दुकय्‌कूगु लागि नेवाःत धात्थें दनावये त्यंगु दु। थ्व झीसं नेवाःत दना मवल धाःसा नेवाःत जक मखु, देशय् च्वंपिं दक्व नेपालीत सुकुम्बासी याये धुंकल। आः नेवाःतय्‌सं थ्व न्याम्ह खुम्ह देशद्रोहीतय्‌त झीसं ली मफुत धाःसा थ्व झीगु धर्म, संस्कृति, सम्पदा छुं नं मरु। अय्‌जुयाः झीसं थ्व देय् जोगय् यायेगु लागि नेवाः झी जुयाः नेवाः भाषा म्वाकेगु लागि, झीगु देय् म्वाकेगु लागि थ्व हे नारायणहिटी राजा झी जुजु हयेत झीसं तयार यानाच्वनागु दु। सम्पूर्ण नेवाःमित जक मखु, 77 जिल्ला, न्हय्‌न्यागू जिल्ला झी नेवाःत गुलि दु, नेपालीत गुलि दु, दक्वं छथी छप्पँ जुयाः हँसिया हतियार कोदो कोदालो ज्वनावयाः झीगु धर्म संस्कृति सम्पदा जोगय् यायेगु लागि आह्वान यानाच्वना। इमिसं खनाच्वन जुइ, थ्व दलतय्‌सं थुलिचा मस्तय्‌सं छु याइदिया। धात्थें स्वयेगु खःसा म्ययु दिने जम्मा जनयुद्ध सुरु यापि न्याम मनोजक ख छिट प्रमेतया थौ जुजुयु श्रीपेच वेक पिन्स लाते कया राजै त द्यो खु ज्यान मारा त्याचुङ्गुडु ताथे ट्याउ खसा 17,000 मनुष्यमा ज्यान मारा कि राजा थु देशीय लागि जी जनता यागो आन्दोलन त हिंसा यामको जी थो देश टोटिमको थो देश जोग्याउ लागि सिपे छिमत लल नाचोना त्याताउडु यो दिने राजा 6 शब्द जग नआउडु कि यदि देश सिनिटेङ्गु खसा थो देश मरेटेङ्गु खसा थो देश चले त जनता साथ बिल रासा हान जी नारा इते वे त तयार दुटा खतम थौ द्यमिया नै बि फुट मनुष्यना नै बि ज्यान मार त थौ नेपाली जनता त सुकुम्बासी आइपि दलाल त। मैले अलिकति नेपालीमा पनि बोल्नै पर्ने भयो। 2046 सालसम्म हाम्रो राजा वीर विक्रम शाह राजा राज संस्था हुँदासम्म विदेशलाई अनुदान दिन सक्ने हामी नेपाली आज 2062-63 सालको आन्दोलनले हाम्रो केही नजानेका केही नबुझेका नेपाली जनतालाई आश्वासन दिएर पुरै हिंसा हत्या अपाङ्ग घाइते बनाएर आज सरकारमा बस्ने राष्ट्रघातीहरूको मुटु फुट्न लागेको छ। त्यो मुटु फुटाउनुको लागि उपत्यकावासीहरूले अब घरमा भएका कोदो कोदालो हँसिया हतियार लिएर आउनु बेला भएको छ। यही 15 गते यदि कुनै पनि प्रहरीले दमन गर्छ भने साथीहरू तपाईँहरू पनि विचार गर्नुहोस्। तपाईँहरूको तलब 28,000 छ भने सांसदहरूको 77,730 रुपियाँ। त्यही भएर हामी नेवाः एकता नागरिक समाजले अस्ति भर्खरै मङ्गल बजारमा एउटा सिन देखाइसकेको छु। अब निस्किँदाखेरि घरमा भएको हतियारहरू लिएर आउनु नपरोस्। तपाईँहरू सचिनु राज संस्थालाई जसरी तपाईँहरूले श्रीपेच हातमा लिनुभएको त्यो श्रीपेच फर्काउनुको लागि हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद।
संयुक्त र्यालीलाई सबै राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी र भ्रष्टाचारी विरोधी देशका राष्ट्रभक्तहरूलाई सबैलाई सलाम भन्न चाहन्छु। मित्रहरू, आज हामी यो नारायणहिटी दरबारको अगाडि उभिरहेको छौँ। हामीहरूले सबैले प्रण गरौँ कि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो सहरमा, आफ्नो आफ्नो वार्डमा राजा नागरिक बचाउ अभियान पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद र स्वागत गर्न चाहन्छु। हामीहरू आफ्नो आफ्नो वार्डबाट, आफ्नो आफ्नो जिल्लामा सबैले राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरू अब बाहिर निस्किन पर्यो। बेला आइसक्यो, बेला आइसक्यो। अब पनि नेपाली जनता बाहिर निस्केन भने यो बेथिति, यो अवस्थालाई बदलिनको लागि, यो व्यवस्थालाई बदलिनको लागि यो व्यवस्था बदलिन पर्नेछ। यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई र यो अव्यवस्थित देशलाई सुधार्नको लागि हामीले नारायणहिटीमा फेरि राजालाई बसाउनु पर्ने आवश्यकता छ। जबसम्म यो राष्ट्रमा हामीले यो अवस्था र व्यवस्था बदलिँदैनौँ, यो राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन। मित्रहरू, 18-20 वर्ष भइसक्यो यो राष्ट्रमा गरिबी, हिंसा र अनियमित रूपले देश चलिरहेको छ। कुनै पनि देशको आयामहरू राम्रोसित चलिरहेको छैन। गरिबीमा देश लिप्त छ, भ्रष्टाचारमा देश लिप्त छ। हाम्रा युवा र युवतीहरूले यहाँ रोजगार नपाएर विदेशमा गएर अर्काको टोयलेट, अर्काको रुम, अर्काको बाथरुम बनाउनु पर्ने र चलाइदिनु पर्ने र सफा गरिदिनु पर्ने भइरहेको छ। मित्रहरू, यो देशको भविष्य उज्जवल छ। यो देशको भविष्य उज्जवल छ। प्राकृतिक स्रोत र साधनले भरपुर भएको यो देश हो। यो देशमा राम्रो नेतृत्व अगाडि आयो भने यो देश 5-7 वर्षभित्रै एउटा विश्वकै सुन्दर र धनाढ्य देश हुन सक्छ। तर त्योभन्दा पहिले यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई पाखा लगाउन छ। हामी सबैले नेपालीले महसुस गरिसक्यौँ कि जनताले परिवर्तन खोजेको छ। यो परिवर्तनको हावा चलिसक्यो। यो हावा आधी हुरीमा परिवर्तन हुने भन्दा पहिले म अहिले भएका नेताहरूलाई, अहिले देश चलाएका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, राजासित सहमति गर्ने, आफू बाखा लाग्ने, राजालाई नारायणहिटीमा ल्याउने र राजासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हामी जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य आउँदैन, राजा नारायणहिटीमा बस्दैनन्, हामी यो आन्दोलन चलाइरहेको छौँ। चैतको 15 गते तिनकुनामा हाम्रो दुर्गा प्रसाईजीको नेतृत्वमा संयुक्त जनआन्दोलन जुन भइरहेको छ, लौरा सुवेदीजीको संयोजकतामा, त्यो अभियानले चैतको 15 गते सम्पूर्ण देशवासीलाई आह्वान गरेको छ कि चैतको 15 गते आएर तिनकुनेबाट हाम्रो र्याली सुरु हुन्छ। सबैजनाको सहभागिताको लागि पनि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै म तपाईँहरूलाई एउटा नारा लगाउन चाहन्छु, तपाईँहरूले साथ दिनुहोला। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय राष्ट्र जय जनता। श्रीपाद महाराज दियाल सरकारको, श्रीपाद महाराज दियाल सरकारको।
पूर्वदेखि पश्चिम महाकालीसम्म राजा आओ देश बचाऊ भन्ने रुद्र मधुऋषिले गीत बनाएको छ। र छोटकरी भन्छु, किनभने हामीले बाटोमा हिँड्ने अन्ध बनाएकाहरूलाई बाटोमा कार्यक्रम गर्न लागेका छौँ। र हाम्रो युवा शक्तिहरूको आओ राजा आओ राजा नारायण हिटी आओ, धर्महरू मासिँदैछ राष्ट्र बचाओ। आओ राजा आओ राजा नारायण हिटी आओ, हिन्दू राष्ट्र मिचिसक्यो राष्ट्र बचाओ। सुख शान्ति छ थोरैलाई धेरैलाई छ दुःख, थोरै धर्म धेरै पाप आयो कलियुग। आऊ राजा आऊ राजा नारायण हेटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायण हेटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म। सबको मनमा कपट पस्यो मासिँदैछ धर्म राजा मासिँदैछ धर्म। आऊ राजा आऊ राजा नारायण हेटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायण हेटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाऊ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, सबको मनमा कपट पस्यो मासिँदैछ धर्म। धर्म कर्म बेची खाए हाम्रो नेपालको, धर्म कर्म बेची खाए हाम्रो नेपालको। मठ मन्दिर विनाश भए बाजेका पालाको, राजा बाजेको पालाको। आऊ राजा आऊ राजा नारायण हिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायण हिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। हस्तो जय राष्ट्रवाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अब गाउँ गाउँबाट तर्सेका साथीहरू आउँदैछन् राजा मान्न, आउँदैछन् राजा मान्न।
म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर हामीले यो गणतन्त्रले नि ज्यादती गरेको विरुद्धमा आज हामीलाई अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भनेको कारण के थियो भने च्यानल अफ कमान्ड भन्छन्। म सेनाको मान्छे हुँ, मेरो देश बचाउनका लागि अब सेनाले स्टेप चाल्नै पर्छ, एक। दोस्रो कुरो, भूतपूर्व सैनिक सङ्गठनमा भएका जति पनि साथीभाइहरू छन् नि, एकता भएर यो देशको व्यवस्था र अवस्थाको लागि नि आज हामी जनविद्रोह गर्दैछौँ। किन जनविद्रोह गर्दैछौँ भन्दाखेरि नि आम नेपाली जनतालाई आज सुकुम्बासी बनायो, कोही मान्छे डिप्रेसन बनायो, कोही मान्छेलाई सडकमा लडेर चाहिँ मर्ने चाहिँ आत्मदाह गरे मरे, कोही मान्छे चाहिँ 3 तलाबाट हाम फालेर मरे, हो कि होइन? यो जगजाहिर छ। अब हामीले भनेको के भने यो गणतन्त्रले ल्याएको ज्यादतीको विरुद्धमा हामी लड्न मर्नलाई जे गर्नलाई पनि हामी तयार भएर निक्लेको एउटा सेनाको च्यानल अफ कमान्डको एउटा हेर्दा हौँ। हामीले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले 2047 सालको संविधान सहितको श्रीपेश र राजदण्ड जसरी बुझाइबक्सेको थियो, एकजना मान्छे नमारिकन, बुझ्नुभयो नि कुरो के छ?
सम्भावना छ त्यो?
म भन्दैछु, आउँदैछु म। किनभने त्यति बेला राजाले श्रीपेश र राजदण्ड जसरी स्वइच्छाले जनताको नासो जनतालाई बुझाइबक्सेको थियो, अब त्यो नासो भनेको फर्काउने दिन आएको छ। किन भन्दाखेरि हिजो राजाले नमार्दा पनि आखिर श्रीपेश र राजदण्ड बुझाएकै हो। आज यो गणतन्त्रवादीहरूलाई पनि मैले के भन्छु भने, हे प्रचण्डजी, तपाईँले राजा मार्दाखेरि तपाईँ प्रधानमन्त्री हुँदा राजाले किन खोज्नु भएन? एउटा कुरो। दोस्रो कुरा, आज मूर्ति चोर भनेछ, मूर्ति चोर भन्यो भने प्रमाण लाउनुहोस्, म त्यसको लागि फाँसी खान तयार छु। तर होइन भने आज डाक्टर बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध चलाएर आज हरेक नेपालीको ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई र बाबुराम जस्ता गद्दारीहरूलाई हामी चुनौतीको साथी भनेको छौँ कि आवश्यक पर्छ भने राष्ट्रिय झन्डा बोकेर छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म तयार भएर निक्लिन्छु। हेर्दा हुँ। खबरदार, खबरदार गणतन्त्रका सरकारहरू, तपाईँहरूलाई हाम्रो चुनौती हो। तपाईँले स्फूर्त रूपमा आम नेपाली जनताले चाहेको के छ, हिजो राजाले जसरी बुझाए आज तपाईँहरूले पनि अब जनताको नासो फेरि राजालाई फर्काइदिनुहोस् भन्ने हो। यदि फर्काउनु भएन भने तपाईँको दिनगन्ती सुरु भयो, आजबाटै सुरु भयो। हामीले अहिले यही आउँदो चैत 15 गते दुर्गा प्रसादज्यूले हामी समग्र राष्ट्रवादी देशभक्त देशप्रेमीहरू, कङ्ग्रेसका होस्, एमालेका होस्, माओवादीका होस्, चाहे जोसुकै होस्, सबै राष्ट्रवादी देशभक्त हो भने आउनुहोस्, तपाईँ हामी एउटै किताबमा बसेर राजालाई श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई दरबार भित्राउनका लागि तपाईँ हामी एकता भएर अगाडि बढ्यौँ भने हामी यो सदिच्छा पुरा हुन्छ भन्ने कुरा मैले बुझेकै छु। तर अर्को कुरो, आज तमाम नेपालीहरू किन जुर्मुराए त? आज एउटा पशुपति के अरे एयरपोर्टमा श्री 5 महाराज सरकार पश्चिमी अञ्चलको भ्रमणमा करिब करिब 2 महिनाको भ्रमण हो, त्यो भ्रमण सिद्ध्याएर काठमाडौँ फेरि आइबक्सिँदाखेरि त्यहाँ जनताको माहौल आजै दरबारमा चाहिँ राजालाई भित्राउनु पर्छ भनेर चाहिँ जनता तातो रगत खुनहरू बगेको छ। अब हामी खुन बगाएर राजा ल्याउने होइनौँ, हामी सो इच्छाले उनीहरूले हिजो हामीले राजाले जसरी बुझाए अब तपाईँहरूले पनि त्यो शिरपेच र राजदण्ड फर्काइदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। होइन भने खबरदार, चाह्यो भने म सेनाको हतियार खोसेर यो देशलाई आवश्यक भयो भने अब सैनिक शासनको आवश्यक भइ परिसकेको छ भन्ने कुरो हामीले बुझेको छौँ। त्यसो भएर हरेक हाम्रा सेनाका भूतपूर्व सङ्घ सङ्गठनमा रहेका, विभिन्न पार्टीमा रहेका हाम्रा सेनाका भूतपूर्व साथीहरूलाई पनि यहाँ हाम्रो राष्ट्रवादी देशभक्त देशप्रेमीहरू आज राजा आऊ देश बचाऊ, जनता राजा सुलो देशमा जनता भनेको जनार्दन हो। आज जनताले जे निर्णय गर्छ त्यो स्वीकार्य हुन्छ। सेनाले बोलिसकेको केही कुराहरूले भनिसकेको छ कि सेना भनेको देशको रक्षक सेना हो, सेना भनेको जनताले जे निर्णय गर्छ त्यो हो, सेना भनेको आवश्यक पर्दा पनि जे निर्णय हुन्छ त्यसको लागि स्वीकार्य छ भनेर यदि यिनीहरूले सजिलो रूपमा छोडेन भने तपाईँलाई हामी गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब लखट्ने दिन आएको छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्तान्तर।
होइन, जसरी राजाले जनताको नासो जनतालाई फिर्ता गरेका थिए, जसरी यो अहिले गणतन्त्रका राजाहरूलाई जुन एउटा बुझाएका थिए, त्यसरी नै गणतन्त्रका राजाहरूले अहिलेका राजालाई बुझाउन सम्भव छ?
ए नबुझाइ यिनीहरूको दिनगन्ती सुरु भयो त। यी भ्रष्ट दलाल पाउनुहोस्।
अन्तगति त प्रतिकार गर्दैछ नि त सरकारले पनि, राज्य पक्षबाट पनि आन्दोलन त हुँदैछ नि त।
ए बाबा, उहाँले प्रतिकार गर्ने भनेको मैले खाइ पाइ आएको दाना पानी टुट्न आँट्यो भनेर यिनीहरू डिप्रेसन भएर चाहिँ आज सडकमा भौतारेर हिँड्नुभएको छ। कोही मान्छे जाँड खाएर बौलाएको छ, कोही मान्छे सडकमा सुत्ने दिन आइसकेको छ। खबरदार, सरकार तपाईँ र हाम्रो चुनौती नै हो। हामी यो देश बच्यो भने हाम्रो आमाको अस्मिता लुटेको, यो अस्मिता बचाउनका लागि आवश्यक पऱ्यो भने मैले यो देशको लागि बलिदान दिनलाई म तयार छु। होइन भने तपाईँहरू सोचिनुहोस्, सोचेर आउनुहोस्, होइन भने राजालाई चुप लागेर हिजो जसरी बुझाएको थियो तपाईँहरू त्यसरी नै शिरबेच र राजदण्ड फिर्ता गरिदिनुहोस् भन्ने कुरा राख्दै बिदा भएँ। हस्।
यस सम्बन्धमा मैले।